घरमा छिरो भने त छिरो सक्दैन कि। कटुन फुलाउनु पनि क्या हो चिसो छ है। के गर्नु? ले अति रोजीबाट कस्तो उल्लिएको छ त।
हाल यो चाहिँ अहिले रोसी काभ्रेको पनौती 12 को अवस्था हो हैन।
ए के हो त्यो ढिस्को त हेर त त्यहाँ गाविस अगाडि के हो त्यो ढिस्को?
अनि
सेतो सेतो हल्ले हर सुभाष
त्यो पुलको बार गयो क्या छैन होला।
खोइ के हो। अनि यो चाहिँ अहिले एकदम भयङ्कर।
भएर के गर्नु खोला छिरिसक्यो घर
नमस्ते सबैलाई।
धेरै हाम्रो घरमा नि छिर्यो पानी यार।
अहिले चाहिँ हाम्रो पनौती काभ्रेको पनौती 12 वडा नम्बर 12 मा
तेरो घर ठुलो हुन्छ।
छिर्यो भन्दा नि स्कुटर चाहिँ बगाएर लानु होला।
हैन एकदम ठुलो बाढी गएको अवस्था छ।
अहिले जुम गर्न
अहिलेसम्मकै ठुलो अवस्था छ। बाढी चाहिँ अहिले अलिक राम्रोसँग देखिरहेको छैन।
मेरो त उहाँ डुबेर गएछ होला त्यो बाइक बस्नु अस्ति मैले पनि देख्नु।
गाविस पुरै गाविस तल बस्ती पुरै पुरै गइसक्यो क्या।
हेर त शर्मा बुवा, हेर त ऊ त हेर त ऊ
यस्तो छ अवस्था चाहिँ। कहाँ हो कहाँ बाढी त पुरै छिर्न लागिसक्यो होइन। बस्ती सबै रला जस्तो छैन। यो चाहिँ रोसी बजार हो पनौती काभ्रेको। अनि हामी चाहिँ अहिले अलिकति माथि डाँडातिर होइन आफ्नो सुरक्षाको लागि सबजना
सुन्दर कामले बाइकै माथि ल्याएको छैन होइन।
ल्याएको बाह्रमा ल्याएको मैले पो
आउनु भइरहेछ। अनि हामी बसिरहेको छ तल, अझै टोलीहरू अझै हुनुहुन्छ।
माथिमा हाल्नु पर्ने स्कुटर यार।
यस्तो अवस्थामा छ अहिले चाहिँ।
बाइक पानीबाट पानी छिरेर
हाम्रो घर पछाडि पानी छिरेको क्या त्यो थाहा
आमा कत्रो बाढी आएको।
सपनाम जस्तो है हेर्न त्यो बाढी चाहिँ एकदम ठुलो आहा,
ऊ गाविसमा पुरै छिरी गयो है। ऊ सुन्दर घर पनि छिर्यो होइन त।
छिर्यो हो।
पुरै डरलाग्दो खालको छ होइन।
त्यो लाटा घर मान्छे अझै हिँडेको छैन
हामी चाहिँ जाडोले पुरै थर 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 भइरह।
पुलले गर्दा हो नि नछिर्नु पर्ने त पानी।
मान्छेहरू अहिले डरलाग्दो अवस्थामा छ। यहाँको स्थानीयहरू पुरै डराएर बसिरहेको अवस्था छ। अहिलेसम्मकै यो रेकर्ड
जुम गरेर भिडियो हेर्न भाइ।
हाम्रो घर पछाडि खोलो पस्यो क्या?
जुम अलि राम्रोसँग नदेख्ने चाहिँ गऱ्यो।
उयो सामान घर पछाडिबाट आएको हो क्या खोलो?
हो भने
सँगो घर पछाडि छिर्यो छैन,
अन्त के देखाएको आवाज
भल हो भने त्यो सबै भल बगाएको।
पुरै डरलाग्दो अवस्था छ।
सबै भल भने सबै भल हामीले थुनेर आएको त्यो
अब तलको अवस्था चाहिँ के कस्तो हुन्छ तलै गएर हेर्नु होला।
सबैतिरबाट भर्दै आएको यताबाट।
मान्छेले होइन के बगाएर ल्याएको हो
अहिले पछिल्लो टाइमको अवस्था चाहिँ यस्तो छ मान्छेहरूको होइन।
तल भत्किन्छ क्या।
त्यो। लाइभ गर, लाइभ गर, लाइभ गर।
अब
पुरै गाविसभित्र पानी, सुन्तला दिदी घरभित्र
धेरै जन्जाल न
पानी
वालछेल छ त पानी त छिरेर।
हो र अरूलाई बोलाउनु पर्छ भने छैन है।
अहिलेको अवस्था एकदम डरलाग्दो भइरहेछ रोसी खोलाको काभ्रेको अवस्था।
खै लास्टमा फोन गर्दैछ।
अहिले चाहिँ रोसी खोलाको अवस्था यस्तो छ होइन। पानी एकदम ठुलो परेर हामी चाहिँ घरको अवस्था हेर्न जाँदैछौँ यहाँ माथिबाट। अनि पहिरो सहिरो आएर पुरै पानीको भेल जताततै यस्तो छ अवस्था चाहिँ। मोबाइलमा चार्ज पनि छैन, अफ भइरहेछ, के अरे कम भइरहेछ चार्ज चाहिँ। यता चाहिँ भेल पुरै छिरेर होइन पानी जाम भएर रोकिरहेको रहेछ। यस्तो छ अवस्था चाहिँ अहिले यताको पुरै तहस नहस छ ल। अनि यहाँ थुनेर सबै पानी यताबाट गइरहेछ। यतापट्टि चाहिँ आउनुपर्ने कुलोमा चाहिँ आएन, यत्रो हाल्दै रहेछ पाइप, यत्रो सानो आइरहेछ, यत्रो पानी हालिदिएर पाइप हालिदिएर सबै यताबाट आइरहेछ थुनेर। सबै खेतबारी सबै विनाश भइरहेछ। अब घरको अवस्था कस्तो छ हेरौँ। घरभित्र सबै पानी छिर्यो अरे भनेर हल्ला आइरहेछ, तर छिर्न सबै छिर्यो होला। अनि बाटोमा अहिले चाहिँ ठुलो पानी खोलै यात्रा भइरहेछ बाटोमा पनि। अहिले त अलिक घटेछ। यस्तो छ ल बाटोको अवस्था, पुरै घर खेत आँगन। यहाँनिर अलिकति लड्न लाग्थ्यो, यतामा यहाँ लड्न लागिरहेको थियो, अलिकति लडेछ यो चाहिँ। त्यस्तो भएर चाहिँ चर्किया मात्रै लडेछ। अब घरभित्रको अवस्था कस्तो छ एकताल हेरौँ। ओइ यताबाट निस्केर आइज है त, यता आइज है लुगा लिएर। अब हामी चाहिँ घरभित्र एकताल छिरौँ होइन, कस्तो भइरह। ए घर त ल जानु जानु पहिलो। हजुर त्यही तपाईँहरू यहीँ बस्यो हो? त्यही त होइन, हेरे कहीँ देखेन। अनि त्यही त हाम्रो गोठभित्र पानी छिरेन है। त्यही त अवस्था यस्तो छ ल, गम्भीर घरको अवस्था यार, के गर्नु ल। यस्तो खाल पोखरी, ओहो धन्न।
हाम्रो ढोका कसले खुल्दिएछ यताको? घरको अवस्था यस्तो छ है, कस्तो रुनै मन लाग्ने भयो चाहिँ। घर देख्दा पानी सबै छिरेर बिजोग। ल धन्न यो घरभित्र पानी छिरेन यार, अलिकति अग्लो भएको भएर। छिरेको त पानी बाख्राहरूलाई केही त भएन नि। धन्न यार बिचरा बाख्राहरूलाई केही भएन रहेछ, त्यही खुसी लाग्यो मलाई त। अनि पिर लागिरहेको थियो। जान जान लुगाहरू झिक्नु, पुरै भरिएछ ल, यस्तो छ। ल यो बाइक त पुरै पुरै घरभित्र छिरेर। ल रे छाता समात एकचोटि। अन्त यस्तो ए लेदो ल, हेरेर नबस्नु, अब हेरेर नबस्नु, कस्तो हेरेर बस्या? लुगाहरू झिक्नु वा हाल्नु चाहिने चाहिने। के आयो है त्यो सेतो बाल्टी? यस्तो छ यार, डरै लाग्दछ। कतिखेर अझ ठुलो बाढी आउँछ थाहा छैन। आम्मा घरभित्र पानीले यस्तो बनाएको छ ल। यहाँ जुत्ता थियो मासला, जुत्ता यहाँ जुत्ता राखेको थिएँ त मैले यो टेक्नीमा। मेरो चप्पल कहाँ? चप्पल पनि ए जान्न जान, अब त्यो पन्साएर नबस्नु त मम्मी, पोखरी भयो क्या यो। अब धेरै बेर बस्नु हुँदैन कि यस्तोमा। जान छिटो छिटो लुगाहरू के के छ झिक्नु। आइहाल्नु है आइहाल्नु, म यहाँ मेरो यता लुगाहरू झिक्छु। धेरै बेर अलमल नगर्नु है मम्मी। यस्तो छ यार अवस्था छ, पुरै डुबान नि घरमा। धन्न यतापट्टि चाहिँ पानी छिरेन यार, यो घरभित्र छिरेको त भर्सकै भर्सकै हुँदैन यस्तो खतरा भयो ल। के गर्नु अब, यस्तो छ अवस्था। हामी चाहिँ अहिले अब लुगा सुगा यसो प्याक गरेर होइन अब माथि डाँडातिर जाँदैछौँ। अब यस्तोमा त बस्ने कुरो भएन नि त, कतिखेर कत्रो आउँछ के हुन्छ। अझ खोलाको देखाउन राम्रोसँग पाइएन। खोला त यस्तो वाइल्ड ठुलो आएको छ कि होइन, मान्छेलाई त पुरै बस्न हुन्छ नि, पुरै डर लाग्दो कि। हामी त रातिको 1-2 बजे उठेर मान्छेहरू हल्ला गरेर सुनेर उठेर मान्छेहरूले कसैले नबोलाएर होइन हल्ला गरेर सुनेर उठेर हामी अझ निस्केर हिँडेको, नत्र त हतार हतारमा आत्तिएर अब के कस्तो हुन्थ्यो अझ होइन। अझ बस्तीमा ठुलो बाढी आएन, अझ छिरेन भनौँ न। खोलाको चाहिँ डाँडा काँडाबाट चाहिँ मजाले आएछ, बस्तीमा चाहिँ आएन। अब चाहिँ उता डाँडातिर गएर बसिन्छ, पानी नन परिरहेको छ। यस्तो होला भन्ने त कहिले सोचै थिएन कि यस्तो होला भन्ने। ल हेर्नु अब टोइलेट सोइलेट यता उता सब गएन त अब। तर अरूभन्दा पनि मान्छेलाई त्यस्तो केही भएन। ल बोतल बगायो है, ल यो झोला बोक्ला, ल आइज आइज, ल ल हिँड्नु न त। अनि अब चाहिँ आउनु आउनु, फेरि आयो पानी। अझ एकचोटि खोला देखाउन पाइएन, खोला वाइलै ठुलो। बाख्राहरूको दाम्लो चाहिँ फुकाल्दिनँ, दाम्लो घाँटीबाट। त्यो मिटर बाक्स अफ गर्नु है, त्यो मिटर बाक्स माथि माथि छ भने तल गर्नु भन् त। अहिले रोसी खोलाको अवस्था, बाढीको अवस्था चाहिँ यस्तो छ, पुरै रोड रोड होइन, पुरै कहाँ हो कहाँ हो के। ल यस्तो छ, यस्तो चाहिँ कहिले भएको थिएन, यसपालि खै के भएर भएको।
पानी जताततै छिरेको, जताततैबाट पानी आएर हेर्नु के भएछ। अहिले रोसी खोला चाहिँ झन् झन् नाजुक हुँदै गएको छ होइन। पानी पनि एकदम ठुलो पऱ्यो झन् एक्कासी। यो पानीले चाहिँ केही गर्ला जस्तो यार, झन् कम होला भन्ने ठानेको झन् ठुलो पो आयो त। ल त्यत्रो ठुलो छ कि आम्मामा खोला त तपाईँहरूले देख्यो भने अगाडिबाट हेऱ्यो भने पनि तर्सिन्छ कि। अब हामी त यहीँ भएर होइन, यहाँसम्म आयो भने थाहा हुन्छ नि त। तपाईँहरूलाई बाहिरको मान्छेले अब नयाँ मान्छे एकचोटि आएर हेऱ्यो भने चाहिँ यस्तो हुन्छ कि यहाँ बस्न पनि एकदम डरलाग्दो छ कि। त्यही भएर सब मान्छेहरू चाहिँ लाखा पाखा दिनु सक्नुहुन्छ होइन, आफ्नो सुरक्षाको लागि हिँडिरहनु भएको छ, डाँडा काँडा उक्लिरहनु भएको छ। अब के गर्ने, यस्तो बेला डाँडा काँडा पनि धेरै काम लाग्ने रहेछ। अब सबै कुरा बजारमा मात्र पनि हुने रहेछ, देख्न सक्नुहुन्छ होइन। बाढी चाहिँ यति ठुलो आएको छ कि मान्छेको घरहरू अब सबै जालै जस्तो छ कि स्थिति। अहिलेको स्थिति देख्दाखेरि, अहिलेको यो खोलाको अवस्था देख्दाखेरि यो बस्नु चाहिँ एकदम असुरक्षित छ भइरहेछ। पुलै नागिरहेछ यहाँ देख्न सक्नुहुन्छ। पुल चाहिँ यस्तो भइरहेछ कि ल, पुलबाट यस्तो भइरहेछ, ल नागिरहेछ। मान्छेहरूको घर पनि यस्तो यस्तो अवस्थामा छ। ल आधीसम्म त गइसक्यो। त्यो जालीले के काम गर्यो होइन, केही काम गरेन। रोड यतापट्टि छ, देख्न सक्नुहुन्छ। रोडमै गयो भने पनि मान्छे बगाउँछ होला कि, यत्रो ठुलो आइछ रोडमै। अब भिडियो पनि राम्रोसँग अब गरिँदैन होला, किनकि मेरो पनि अब चार्ज सकिन लागेको छ होइन। चार्ज पनि अब लगभग लगभग सकिन लाग्यो। अब योभन्दा पछिको अपडेट के कस्तो हुन्छ अब सकभर देखाउने कोसिस गर्छु।
त्यसो परेको थिएन काठहरू, त्यही भएर
अहिले चाहिँ अब अवस्था अलि नाजुकै छ। ल त्यहाँ गयो हेर्नु है, ऊ गयो, ल यहाँ फेरि गयो पहिरो, लाममै जान्छ। अब जान लागि हेर्नु नि त कस्तो चर्केर हेर्नु त त्यहाँ। तिनीहरूको त्यो रुखले अड्काएको त हो नि घर।
भित्रभित्र खोतलेर जान्छ है, भित्रभित्रै खोतलेर जान्छ।
त्यही भित्र भित्र खोतालिरहेछ
ऊ त माथि पुलमा क्या त्यो रुखहरू आएर त्यो काठहरू आएर भएको थियो नि, त्यही भएर
बाटोमा।
त्यो खुड्कीले हेर न बडा बडा काठ तेर्सो परेछ नि त्यहाँ हेर न।
त्यही भने हेर्नु नि त, देखिरहेको छु त। त्यो जानलाई चाहिँ हेर्नु नि त कस्तो चर्केर बसेछ। त्यो कमलो माटो, अब जाली साली केही लगाएको थिएन यता।
हमको बारी सबै गएको।
ऊ गयो हेर्नु नि त्यहाँ गयो हेर्नु त कत्रो गयो। अब हेर्नु है पल्ट्यो, ऊ क्यामेरामा देखेन। ऊ त्यो भाँसियो हेर्नु है, अब गयो हेर्नु है त्यो छेउ। तिनीहरूको त्यो जाली पनि बगाएछ क्या हो। गयो हेर्नु त ऊ।
यहाँ छ होइन,
हेर्नु नि त्यहाँ
सबै गयो।
सबै भाँसिँदै गइरहेको न। खोला फेरि बढ्यो क्या हो। हजुर
माथि जाम क्यामेरा
जाने जाने, अब माथि जाने
सामान केही छिर्ने पाइएन घरको
केही पनि हुँदैन भने त्यहाँ छिर्दैन, चोटामा पुग्ने होइन, सबै गयो। ल कम भयो त हुन्थ्यो अब है,
हुन्थ्यो।
कम हुँदै गयो त हुन्थ्यो नि।
के हुन्छ लेखाएको होइन, कस्तो भयो
अनि तिनीहरूको यो रुखको ठेउको नभए ऊ हुने रहेछ होइन त। त्यो रुखको जराले हेर्नु कस्तो सपोर्ट गरेको।
रुखको जराले नत्र त्यो घर रुख चाहिँ कुवाबाट गएको।
अनि कम त ऊ हुन्छ त रुखको जराले।
यहाँ त्यो कुवाको रामसँग खेत गएको होइन, त्यो रामसँग खेत गएको होइन।
रोसेला घर पनि गइरहेको अवस्था छ अहिले, धुलो उडेर मोबाइल पनि अफ हुन लागिसक्यो। खराबै भयो आम्मामा। अब त लसे दाइले फोन गरेको थियो होइन,
के भन्नु,
खोइ आउनुला हो कि के भन्दै थियो कि अरे।
कहाँ आउनु सक्छ?
मैले भने आउनै सकिँदैन भनेर भने।
हेलिकप्टर आयो मात्र हो, अरू त सक्दैन। गयो गयो गयो, अगाडि अगाडि जाँदैछ घर, ऊ जाँदैछ।
जाँदैछ तर रोक्यो होला। त्यो पानीले भिजेर मात्रै जाला जस्तो।
खोला
धुलो उडिरहेछ फेरि, अगाडिबाट गइरहेको जस्तो छ है।
खोला हो खोला।
अनि धुलो उडिरहेछ नि त।
धुलो त अगाडिबाट गइरहेको छ अलिअलि बुझ गएर। खोलै त्यहाँ आइसक्यो नि त नि।
खोला अब चाहिँ कम भयो होला अलिकति। बिहान अवस्था अहिले चाहिँ यस्तो छ।
खिच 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 त्यो नि बिचल्ली परिरहेको छ, गाह्रो
पऱ्यो मोबाइल अफ हुन लागेर भिडियो खिच्दाखेरि पुरै
लो पनि हुन्छ नि।
लो भयो कि। अनि अहिले चाहिँ बुद्ध पार्कको वाल सबै लहर बुद्धको स्ट्याचुमा यस्तो आइरहेछ। अहिले हाल पछिल्लो समयको अवस्था यो चाहिँ घर बगाएर बिचमा छ होइन, देख्न सक्नुहुन्छ। जुम हुँदैछ यहाँ। अनि अहिले चाहिँ मैले अर्कै क्यामेराबाट खिचिरहेको छु होइन, स्यामसङबाट। अघि फोन अफ भयो, अनि अर्कै फोनबाट भयो भने खिचेर होइन तपाईँहरूलाई देखाउन कोसिस गर्दैछु। अनि अवस्था अहिले एकदम नाजुक छ, घरहरू बगाएर बिचबिचमा छ, बिचमा घर छ होइन, ऊ त्यो अगाडिको घरको देखेन, अलिकति देखेन। घरको अगाडिको एउटा पाटा त सिँगै निस्क्या, बाढीहरूले जस दह्रो क्षति गरेको अवस्था। जस अहिले चाहिँ अलिअलि पानी पनि हल्का कम भएको हो कि जस्तो चाहिँ भइरह, तर पानी पर्ने अवस्था चाहिँ कम भएको छैन, फेरि नन परिरहेछ। मान्छेहरू यहाँ हेर्ने भिड छ। ए बुङ्गुर पनि पुगेछ यार त्यहाँ तल त। ओहो बुङ्गुर पो ल गएछ यार यहाँ तल त। कसरी देखाउनु त अब। हाम्रो चाहिँ अहिले अलिकति माथिबाट खिचेको अवस्था यो चाहिँ। यहाँ हाम्रो रविन दाइहरूको घर चाहिँ पुरै गएको छ। अब यहाँबाट अलिक देखिँदैन होला, पछि अब बाढी रहेपछि कम भएको बेला खिचेर देखाउँला। अनि यता बुद्ध पार्क पनि गइरहेछ, हाम्रो सशस्त्र प्रहरीहरू पनि आउनु भइरहेछ।
आइसक्यो त्यतै बाढी, आर्मीहरू भाग्दै आइसक्यो, त्यतैबाट आइसक्यो खोला।
ए रथ त्यहाँबाट जाने ठाउँ हो, त्यहाँ त ठ्याप्पै रहेछ नि त। ऊ खोला उता हान्यो, बिचबाट खस्ने आयो।
यस्तो रिक्समा नि हिँडिरहेको छ फेरि। अब ऊ भएपछि गर्नु परिहाल्यो। धराप चाहिँ धराप भयो होला पुल। खोइ मल्पी भनेको त्यो। अहिले चाहिँ यस्तो छ अवस्था, नेक्स्ट टाइमको अवस्था। पानी चाहिँ अहिले रह्यो, तोडफोड छ ल, यस्तो छ खेतबारी घर केही छैन, हिँड्न पनि डरै लाग्ने भएको छ। मन्दिर चाहिँ धन्न बाँकी रहेछ यताको, पुरै थुनेर। रबिनहरूको घर चाहिँ तिनटै गयो। घर त तपाईँहरूको झन् धरा पो भएछ त। ए दराज सराज यस्तो अवस्थामा छ ल घर।
उ गरेको हो, के भन्छ, के छ
भिडियो हो
डाटा ल्याए होइन,
होइन, पैसा त भएन भने
हाल्दै छु त, मैले एसएमएस पठाइदिएको छु त।
मोबाइल अफ भयो नि।
खै नम्बर कहाँ गयो?
अवस्था यस्तो छ। अनि हाम्रो लक्ष्मण दाईले चाहिँ उद्धार हान्दै हुनुहुन्छ होइन, यता भाँडाकुँडा सामान झिक्नको लागि। यो घर पनि जाला जस्तो भइसक्यो कि यहाँ चर्किसक्यो, के गर्नु। धन्न अलिकति उ भएको भने यही घर हो, नत्र ऊ त्यो घर पनि जान लागिसक्यो, पुरै जान लागिसक्यो नि। यहाँ यस्तो भइसक्यो, छेउछाउमा त जानै हुँदैन यार, यत्रो खोला छ, मान्छे अलिकति पऱ्यो भने त सकियो क्या, त्यस्तो अवस्था छ। के गर्नु अब, बिजोग छ रोसी खोलाको अवस्था। मान्छेहरू पुरै हेराहेर छन्। खोला अहिले धेरै घटेको, खोला चाहिँ आधी नै घट्या होला, नत्र त यसको डबलै भन्दा नि बेसी थियो खोला त। यस्तो छ ल अवस्था पुरै। अहिले जस उज्यालो भयो, घाम चाहिँ लागेन, घाम लाग्ला जस्तो चाहिँ भइरहेछ। यति भए पनि धेरै नै हुन्छ नि, फेरि पानी परेन भने अब क्षति हुने अझ कमै हुन्छ। पानी पऱ्यो भने चाहिँ रोसी खोला कहीँ पनि केही रहँदैन ल, त्यसरी आएको अनुसार। धन्न हाम्रो यहाँको भगवान् चाहिँ एउटा हुनुहुन्छ होइन, जोगिया। प्रायः भगवान्को ठाउँहरू चाहिँ जस्तो भए पनि क्षति चाहिँ हुँदैन, दायाँ बायाँ भए पनि।
अवस्था एकदम गम्भीर छ रोसी खोलाको अवस्था।
टिपरहरू पानी आएर यता आयो क्या, त्यहाँ आएर।
त्यही त।
त्यो जुम गरेर तानेर भोलिपछि ग्रुप हुन्छ है।
हो नि, टिपरहरूमा नि पुरै रेल हानेर जाम भइरहेको ल।